नमस्ते, हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै आज म चाहिँ यो स्पाइसी करेन्ट नुडल्स लिन लागेको छु। अनि साथमा छ यो पोर्क बेली सानो सानो पिस गरेर काटेको छु। यता छ मसँग सलाद, मुला, कागती र यो सलाद साग, अनि यता छ जुस। अनि हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। हजुरहरूको तिजहरू के कस्तो भयो? मेरो चाहिँ एकदमै राम्रो भयो, साथीभाइसँग चाहिँ रमाइलो गरेर मानियो। हजुरहरूको पनि सो त्यस्तै भयो होला भन्दै मेरो आजको यो करेन्ट नुडल्स चाहिँ सुरु गर्छु है त। अनि जो जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने जेके फ्यामिली च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनु। ल खाएँ है। खानु पाएँ यस्तो पसिना आयो, बेसरी गर्मी छ यहाँ साथी हो, मर्नु गर्मी छ। बिहानदेखि लागेको घाम अब बेलुकासम्म पनि एकदमै घाम भइरहन्छ। पिरो त डेन्जर रहेछ। मलाई चाहिँ हल्का डढाएर यसरी मामले राखेको चाहिँ एकदम मनपर्ने भयो, त्यसो गरेको। रातो मलाई त फोक्सो भइसक्यो त। यो चाहिँ सलाद साग चाहिँ मेरो आफ्नै बारीको हो है साथी हो। सुरु भएछ अब बल्ल। जुस।
पोर्क त बोइल गरेर फेरि तारेर नि फेरि ग्रेभीमा हालिदिएको, कस्तो टेस्टी भएछ नि। कागती ल्याउँछु है, फेरि कागती लिएर आएको कि। कागती हालेर मिठो भएको। सब पोल्यो। मलाई त ओसी त खुल्लेछ धेरै फोक्सो भएछ।
मेरो आजको पिरो स्पाइसी करेन्ट नुडल्स पनि खाएँ। पिरोको एकदम बडो मजा लिएँ। हेर्नु साथी हो, यस्तो पसिना आयो, साह्रै मिठो भयो। पोर्क पनि त्यति नै स्पाइसी थियो, अति मिठो थियो। मिठो मानेर खायो। हजुरहरूले पनि हेरेर इन्जोय गरिदिनु भयो होला भन्दै, हजुरहरू कोही नयाँ हुनुहुन्छ भने मैले अघि पनि भनिसकेको छु, मेरो जेके फ्यामिली च्यानललाई चाहिँ सधैँ माया गरिदिनु होला, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला है भन्दै म बिदा लिन्छु। बाई, स्वस्थ रहनुहोला, निरोगी रहनुहोला है हजुरहरू।